नमस्कार, म पूजा श्रेष्ठ। आर्थिक अभियान समाचारमा स्वागत छ। सुरु गरौं मुख्य खबरबाट। तरलता अभाव र आर्थिक गतिविधि सुस्ताए पनि गत आर्थिक वर्षमा ब्याङ्कहरूको नाफा 23% बढ्यो। थप 660 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु। यात्रुको मुभमेन्ट बढेपछि जहाज थप्दै वायुसेवा कम्पनी, 3 कम्पनीले तत्कालै नयाँ जहाज ल्याउने। अमेरिकामा रोजगारी सृजना वृद्धि, बेरोजगारी दर 3.5% कमी। अब समाचार विस्तारमा। तरलता अभाव तथा आर्थिक गतिविधि सुस्ताए पनि गत आर्थिक वर्षमा ब्याङ्कहरूको नाफा भने बढेको छ। गत आर्थिक वर्षको चौथो त्रैमासमा व्यवसाय प्रभावित भए पनि पहिलो, दोस्रो र तेस्रो त्रैमासमा गरेको व्यवसाय विस्तारबाट ब्याङ्कहरूको नाफामा सकारात्मक प्रभाव परेको हो। वाणिज्य ब्याङ्कहरूले प्रकाशित गरेको लेखा परीक्षण नभएको वित्तीय विवरणले उनीहरूको नाफा 23.14% बढेको देखिएको हो। अघिल्लो आर्थिक वर्ष 2077-78मा 60 अर्ब 74 करोड 38 लाख रुपैयाँ खुद नाफा गरेको ब्याङ्कहरूले आर्थिक वर्ष 78-79मा 74 अर्ब 80 करोड 14 लाख रुपैयाँ नाफा कमाएका छन्। केही ब्याङ्कको वित्तीय विवरण नकारात्मक भए पनि समग्र ब्याङ्कको नाफा सकारात्मक देखिएको नेपाल ब्याङ्कर्स संघका अध्यक्ष तथा कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले बताए। केही ब्याङ्कको मात्र नाफा घटेको छ। समग्रमा ब्याङ्किङ उद्योगको नाफा दर गत वर्षभन्दा राम्रो देखिएको छ। गत आर्थिक वर्ष 2077-78मा ब्याङ्कहरूको नाफा अघिल्लो आर्थिक वर्षको दाँजोमा 20%ले बढेको थियो। नेपालमा व्यापारीहरूले ब्याङ्कसँगको सम्बन्ध राम्रो बनाउन आर्थिक वर्षको अन्त्यमा किस्ता तथा ब्याज रकम तिर्ने प्रचलनका कारण ब्याङ्कहरूको वित्तीय विवरण राम्रो भएको उपाध्यायले बताए। व्यापारीहरू ब्याङ्कसँगको सम्बन्ध बिगार्नु हुँदैन, आर्थिक वर्षको अन्त्यमा सबै बक्यौता चुक्ता गर्नुपर्छ भन्नेमा सचेत छन् उनले भने। यो बानीका कारण ब्याङ्कहरूलाई पोर्टफोलियो व्यवस्थापनमा सजिलो भएको छ। त्यसैगरी गत आर्थिक वर्षको चौथो त्रैमासमा ब्याङ्कहरूले लगानी बन्द गरी असुलीमा ध्यान दिएकाले पनि वित्तीय विवरण सकारात्मक राख्न सजिलो भएको उपाध्यायको भनाइ छ। ब्याङ्कहरूको ब्याज आम्दानी, जोखिम व्यवस्थापनको रकम फिर्ता लगायतले पनि नाफा बढाउन योगदान गरेको उनले बताए। गत आर्थिक वर्षमा सबैभन्दा बढी नाफा राष्ट्रिय वाणिज्य ब्याङ्कले 5 अर्ब 21 करोड रुपैयाँ कमाएको छ। यसैगरी ग्लोबल आइएमई ब्याङ्कले 5 अर्ब 20 करोड, नबिल ब्याङ्कले 4 अर्ब 97 करोड, एनआइसी एसियाले 4 अर्ब 52 करोड र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 4 अर्ब 8 करोड रुपैयाँ नाफा गरेका छन्। सबैभन्दा कम नाफा सेन्चुरी कमर्सियल ब्याङ्कको 1 अर्ब 35 करोड छ। त्यस्तै सिभिलले 1 अर्ब 68 करोड, लक्ष्मीले 1 अर्ब 60 करोड, नेपाल एसबीआई ब्याङ्कले 1 अर्ब 63 करोड र ब्याङ्क अफ काठमाडौँले 1 अर्ब 81 करोड नाफा गरेको छ। कम भए पनि सेन्चुरी र सिभिलको नाफा वृद्धि दर भने सबैभन्दा बढी छ। अघिल्लो आर्थिक वर्षको तुलनामा सेन्चुरीको 162 र सिभिलको 115%ले नाफा बढेको छ। गत आर्थिक वर्षमा कृषि विकास, हिमालयन र सानिमा ब्याङ्कको नाफा भने घटेको छ। कृषि विकासको नाफा 26%ले घट्दा हिमालयनको 17% तथा सानिमाको 1%ले घटेको छ। देशभर थप 660 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4682 जनाको कोरोना परीक्षण गर्दा 660 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। उक्त अवधिमा 1942 जनाको PCR र 2740 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। PCR परीक्षण गरे मध्ये 326 जना र एन्टिजेन परीक्षण गरेको मध्ये 334 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै देशभरमा सक्रिय संक्रमितको संख्या 5641 पुगेको छ। यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा एकजनाले ज्यान समेत गुमाएका छन्। कोभिडपछि हवाई उडानमा यात्रुको मुभमेन्ट बढेसँगै सरकारी र निजी क्षेत्रका वायु सेवा कम्पनीहरूले जहाज थप्ने योजना अघि सारेका छन्। आन्तरिक हवाई सेवामा वर्चस्व राख्दै आएका निजी क्षेत्रका एयरलाइन्स सहित सरकारी वायु सेवा निगमले पनि जहाज थप्ने योजना अघि सारेका हुन्। निजी क्षेत्रबाट बुद्ध एयर र यति एयरलाइन्सले जहाज थप्न लागेका छन्। अन्य कम्पनी भने तत्काल जहाज नथप्ने मनस्थितिमा छन्। सरकारी स्वामित्वको नेपाल वायु सेवा निगमले भने आन्तरिकतर्फ दुर्गम र सुगम दुवै रुटमा जहाज थप्ने योजना।
योजना अघि सारेको छ। मासिक अधिकतम 4000 पटकसम्म उडान अवतरण गरेको बुद्ध एयरले आगामी अक्टोबरसम्ममा थप 1-2 थान जहाज ल्याउने तयारी गरेको छ। कम्पनीका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतले 5 जहाज ल्याउने योजना सुनाए। त्यसमध्ये पहिलो चरणमा अक्टोबरसम्ममा 1-2 थान आइपुग्नेछ। कम्पनीले ATR 72 सिरिजका जहाज ल्याउँदैछ। बुद्धले अहिले प्रदेशलाई पनि हब बनाएर उडान सुरु गरेको र मर्मत सम्भार गर्दा जहाज अपुग हुने समस्या नआओस् भनेर थप्न लागेको हो। कोरोना संक्रमणमा केही महिना ठप्प भएको उडान क्षेत्र अहिले लयमा फर्किएको छ, जसले गर्दा जहाज उडान अवतरणमा उल्लेख्य सुधार आएको छ। बुद्ध एयरले सन् 2022 को जनवरीमा मात्रै न्यूनतम 3252 पटक उडान अवतरण गरेको छ। जुलाईमा अमेरिकी बेरोजगारी दर 3.5% कम भएको श्रम मन्त्रालयले बताएको छ। अमेरिकी रोजगारीको अवस्थामा वृद्धि गत महिनामा पनि उल्लेख्य देखिएको छ। थप 5,28,000 भन्दा बढी रोजगारी पाएको र यसलाई मन्दी आउने अनुमानबीच एक आश्चर्यजनक उपलब्धिका रूपमा लिएको सरकारद्वारा शुक्रबार सार्वजनिक तथ्याङ्कमा बताएको छ। कोभिड-19 महामारीपछि उद्योग तथा फर्महरूले मागेको जनशक्तिका कारण यसअघि रोजगारी गुमेका अत्याधिक व्यक्तिले रोजगारी पाएका कारण अमेरिकी बेरोजगारी दर 3.5% कम भएको श्रम मन्त्रालयले बताएको छ। तथ्याङ्क अनुसार कुल गैरकृषि रोजगार पनि महामारी अघिको स्तरसम्म पुनः पुगेको तथ्याङ्कले देखाएको छ। हस्त अहिलेलाई यति नै। आर्थिक अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।